चाउचाउ अन्डा पिज्जा यो चाहिँ मेरो छोरीको रेसिपी हो है। छोरीकै डिमान्डमा मैले मात्र हेल्प गरेँ, तर यसरी बनाउँदा पनि एकदमै मिठो हुँदो रहेछ। फर्स्ट टाइम त होइन, मैले लास्ट टाइम पनि सेयर गरेको थिएँ, तर फर्स्ट टाइम भनेर छोरीलाई चाहिँ खुसी बनाएँ। अब यो बसालेको पानीमा चाहिँ चाउचाउलाई खोलेर राख्ने, त्यसपछि बोइल हुन छोड्दै गर्ने। त्यति बेलासम्म चाहिँ मैले 3वटा अन्डा चाहिँ रेडी गरेकी छु। अब यो अन्डालाई चाहिँ फुटाउने, छोरीले नै फुटाइरहेछिन्, हेर्नुहोस् त। बिचरा फुटाएको पनि फेरि कसरी हो, फेरि अर्को पनि मै ट्राई गर्छु मामु भन्दैछिन् क्या। ठिकै छ, मैले दिएँ, सिक्छिन् नि त। अब फुटाइसकेपछि चाहिँ धमाधम फिट्दैछिन्। अब के के भन्छन्, म चाहिँ खुरु खुरु दिन्छु। अब यो अन्डा फिटिसकेपछि चाहिँ यसको काम सिद्धियो अरे होइन, साइडमा राखेर यो बोइल गरेको चाउचाउको पानी फालिदिने। त्यसपछि चाहिँ चिसो पानीले खलखल पखालिसकेपछि चाहिँ यो पिज्जा बनाउनको लागि रेडी हुन्छ। हेर्नुहोस् त, मैले त्यही भाँडामा यो चाउचाउमा रहेको मसलाहरू चाहिँ खुरुखुरु छोरीले नै हाल्दैछिन्। खै के के हो के के हो, धेरै थरी थियो। यसमा चाहिँ सस पनि रहेछ, पिरो सस पनि छ। अब सबै थरी जे जे छ सबै थरी चाहिँ धमाधम छोरीले निचोर्दैछिन्। यो चाहिँ घिउवाला चाउचाउ पनि रहेछ, कुनै कुनैमा चाहिँ हुँदैन होइन। अनि त्यसपछि भर्खरै फिटेको यो अन्डा राखिसकेपछि मजासँग सबै सामग्री सबैतिर लाग्ने गरी मिक्स गर्ने। यदि भेजिटेबल खान मन लाग्छ भने भेजिटेबल पनि राख्न सकिन्छ। एउटा फराक प्यानमा अलिकति तेल राख्ने अनि चारैतिर लगाइदिने त्यो प्यानको। त्यसपछि यो अन्डा र चाउचाउलाई फेरि प्यानको चारैतिर फिजाइदिने। अब एकदमै लो हिटमा तलबाट चाहिँ अलि दह्रो हुने गरी पकाउनु पर्छ नि त, नत्र त यो फर्काउन गाह्रो हुन्छ है। मजासँग हल्लाइसकेपछि चाहिँ यतिको हल्लिन्छ अनि यो प्यानमा टाँसिन छोड्छ, अलि दह्रो हुन्छ। अनि यसलाई चाहिँ फर्लक्क फर्काइदिनु पर्ने हुन्छ। हजुरहरूलाई यदि फर्काउन गाह्रो भयो भने एउटा फराक प्लेटमा राख्नु, त्यसपछि चाहिँ त्यो प्लेटलाई यो प्यानमा ट्रान्सफर गर्न एकदमै सजिलो हुन्छ। अब म अर्को साइड पनि फर्काइदिन्छु। त्यसपछि चाहिँ हिट अफ गरे पनि हुन्छ। एकैछिन sir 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 हल्लाइदिने, किनभने पिँधमा चाहिँ डढ्न नपाओस्। अब त्यही तातो चुलोमाथि राखेर माथिबाट कतिको चिज राखेको मनपर्छ आफूलाई sir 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 राखिदिने। अन्डा र चाउचाउ चाहिँ एकदमै तातो छ है। अब यो तातोमा कोरेको यो चिज राखिसकेपछि चाहिँ सर्लक्क पग्लिन्छ। आफूलाई अझै पगालेको मनपर्छ भने चाहिँ लो हिटमा एकैछिन छोड्नुभयो भने पनि पग्लिन्छ। अब यो चाहिँ फाइनली रेडी भइसकेको छ। मैले एउटा फराक प्लेटमा राखेँ। त्यसपछि आफूलाई कतिको साइजमा काटेको मनपर्छ त्यो अनुसार काट्ने अनि चाहिँ खानाको लागि रेडी हुन्छ। अब स्पाइसी स्पाइसी मनपर्छ भने चाहिँ हल्का अलिअलि माथिबाट खोर्सानीको धुलो पनि छर्न सकिन्छ। मैले चाहिँ पिज्जा खाने पिज्जाकै लागि बनेको अलिअलि पाउडर माथिबाट राखेकी छु। असाध्यै नै मिठो हुन्छ यो राख्दा। यदि छैन भने खोर्सानीको धुलो पनि राख्न सक्नुहुन्छ। आजको रेसिपी कस्तो लाग्यो हजुरहरूलाई? एक